दर्शकवृन्द नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई लिएर एबी न्युज टेलिभिजनको क्षेत्रीय कार्यालय वीरगञ्जले तयार पारेको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई खोज्नेछौँ अनि चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै सन्दर्भमा आज हामीले बुटोलका उद्योगी गोविन्द प्रसाद गोयनकालाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम ओझेलका पात्रमा।
धन्यवाद।
अनि आजभोलि के गर्दै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ उद्योगमा?
म आफ्नै उद्योगमा व्यस्त छु।
अहिलेको अवस्थामा नेपालको भूगोलभित्र उद्योग सञ्चालन गर्नु कतिको चुनौती छ?
चुनौतीपूर्णै छ अहिलेको उद्योग सञ्चालन गर्नको लागि। त्यसमा मुख्य राज्य सत्ताबाट कुनै सहयोग, उद्योग विभागबाट केही सहयोग पाएको छैन। त्यसले उद्योगहरू जुन छ त्यो एकदम जीवन अवस्था भएर चलिराखेको छ।
जस्तो राज्यले उपलब्ध गराउनु पर्ने सुविधा सेवा भनेको कस्तो?
जस्तो उद्योग खोल्दाखेरि औद्योगिक सुविधा पाउनुपर्ने क्षेत्रमा जस्तो विद्युत, जस्तो कच्चा पदार्थको आयातमा पाउनुपर्ने सुविधा, हामीले निकासी गर्ने बेलामा पाउने पर्ने सुविधाहरू एकदमै न्यून देखिराखेको छु। उद्योगले आयात गर्दाखेरि उद्योग सञ्चालनको लागि एक तह भन्सार कम हुनुपर्छ, किन हामी भारतको ठुल्ठुलो उद्योगहरूसँग तयारी भएको मालसँग कम्पिटिसन गर्नुपर्छ। हामी त्यहाँभन्दा यहाँ उत्पादन गरेर आफ्नो स्वदेशी उद्योगको माया मिसाएर पनि हामीले माल बेच्न, आफ्नो बजार बनाउन गाह्रो हुन्छ।
जस्तो यति बेला उद्योग व्यवसाय यहाँले के भन्नुभयो भने गाह्रो छ भनेर, यो कुरो त यहाँहरूको उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ पनि छ। अनि त्यो महासङ्घले अहिलेसम्म किन त्यसको लागि एउटा बाटो तयार गर्न सकिरहेको छैन?
होइन, उद्योगीहरूले समय समय आफ्नो समस्या उद्योग सङ्घदेखि महासङ्घसम्म पुर्याएर डेलिगेसन गएर सम्बन्धित ठाउँमा पुर्याएकै छौँ। तर स्थायी सरकार नभएर, राज्य पक्षबाट नभएर त्यसको निष्कर्षमा उद्योगीहरूले त्यस्तो निर्णय पाएको छैन जसमा उसले खुसी महसुस होस्।
जस्तो होइन, राज्यले लगाउनु पर्ने ठाउँमा चाहिँ थिर सरकार नभए पनि सबै लगाइरहेको छ, कर वृद्धिहरू भयो, राजस्व वृद्धिहरू भयो, शुल्क वृद्धिहरू, तर उद्योगीलाई एउटा प्रोभाइड गर्नुपर्ने जुन एउटा तपाईँको सेवा छ, सुविधा छ, त्यतातिर चाहिँ राज्य गम्भीर देखिँदैन है।
राज्य गम्भीर देख्दैन, जबकि उद्योगीले सबै कुरा तिर्छ। जस्तो विद्युतको एउटा कुरा लिउँ भने विद्युतको कटौती छ, लोड सेडिङ छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको पनि समय सीमा छैन। कहिले राति बत्ती 1 बजे आउँछ, कहिले 10 बजे आउँछ, कहिले 3 बजे आउँछ। त्यसले गर्दाखेरि श्रमिकसँग पनि काम गराउन गाह्रो जस्तै हुन्छ, किन एउटा फिक्स समय छैन। अर्को कुरा, उत्पादन गर्न बेलामा थाहा नभइसकेपछि त्यसको स्तरीय उत्पादन गर्न पनि गाह्रो हुन्छ। बनायो भने त्यसको लागत माथि गएर आउँछ, त्यसले भारतीय मार्केटबाट आएको सामानसँग कम्पिटिसन गर्न अलिक गाह्रो हुन आउँछ।
जस्तो यहाँले पहिला किराना पसल यहाँको व्यवसाय थियो, यहाँको बुवा बाजेहरूले पारिवारिक व्यवसाय, योभन्दा त त्यही ठिक थियो है।
होइन, त्यो नयाँ आफ्नो काम गरिसकेपछि त्योबाट
होइन, त्यसमा कम्तीमा तनाव त कम थियो नि।
होइन, तनाव त अहिले पनि छैन। उद्योग खोल्दाखेरि एउटा चिज सोच्नुपर्छ, मैले केही समस्या आएको खण्डमा त्यसो आपसी सहमतिबाट टेबलमा समस्या राखेर सफलतामा लाग्छु। तनावमा बस्न सट्टामा त सफलताको बाटोमा राख्ने हो।
होइन, समाधान तपाईँहरूले पाउनु भएको छ? कहिलेदेखि यो कुरो उठाउँदै आउँदै हुनुहुन्छ र तपाईँहरूले समाधान के के पाउनु भएको छ?
मैले त अहिले नै समाधान खोजेको छु। आज यो एबी च्यानलले आएर हामीसँग सोधेको छ भने पक्कै म पोजिटिभ सोचको मान्छे हो। यो कुरा सम्बन्धित ठाउँमा पुग्छ र उद्योगले केही न केही अझ थप सुविधाको कुरा सोच्नलाई बाध्य गराउँछ।
जस्तो मैले भन्न खोजेको के हो भने, जस्तो हिजोको दिनमा किराना पसल गर्दाखेरि विद्युतको आवश्यकता परेन, एउटा कोठामा बसेर यहाँले थुप्रै कुरो खाद्य सामग्रीहरू सबै किरानाको आइटमहरू राख्नुहुन्थ्यो र अहिले उद्योग गर्नुभएको छ, पुँजी लगाइसक्नुभयो, कुनै कन्जुसाइ गर्नुभएको छैन, राज्यले तोकेको सबै कर तपाईँहरूले दिनुपर्ने कर दायित्व सबै दिनुभएको छ, तर राज्यले एउटा न्यूनतम बिजुली समेत तपाईँहरूलाई उद्योगलाई दिन सकेका छैन। त्यस बाहेक फेरि यहाँले आफैले भन्नुभयो, आयात घटाएर निर्यात बढाउने राज्यको कुनै नीति देखिँदैन, निर्यात घटाउने नीतिहरू देखिरहेछ। जबकि बाहिरबाट ल्याएर तपाईँले दाल कुटेर अब या कुनै वस्तु कुटेर फेरि लैजाँदाखेरि 1% त्यसमा भ्याट शुल्क लागिरहेछ, निर्यात शुल्क, त्यसले त तपाईँलाई झन् अप्ठ्यारो पार्छ नि।
अप्ठ्यारो पार्छ, त सुविधा हुनुपर्छ।
अनि यो राज्यले नबुझेको हो या जे गरे पनि हुन्छ भनेर तपाईँलाई पेलेकै हो?
होइन, हामीलाई राज्य सत्ताले आफ्नो जनतालाई, उद्योगीलाई पेल्न खोज्दैन।
त्यस्तो मेरो मान्यता छ। उसले सुविधा दिनै खोजेको छ, दिइराखेको छ, अझ दिन्छ। सम्बन्धित ठाउँमा त्यो कुरो पुग्नुपर्छ र त्यस्तो वातावरण हुनुपर्छ।
भनेपछि तपाईँहरूको महासङ्घले अहिलेसम्म त्यो कुरो पुर्याउन सकेका छैन, त्यसमा राज्यले सुनेको छैन।
होइन, कुरो पुगिसकेछ, हुँदैछ भनेर राज्यले सुनेको छैन भने
कहिले सुन्छ होला? तपाईँहरू सबै यहाँबाट उठेर गइसके पछाडि, उद्योग बन्द भइसकेपछि?
होइन, होइन, त्यस्तो नेगेटिभ सोच हुँदैन, छिटै सुन्छ जस्तो हामीलाई पूर्ण विश्वास छ।
होइन, नेगेटिभ र पोजिटिभ भन्दा पनि एउटा समय हुन्छ नि, सबै चिजको एउटा समय हुन्छ।
हो,
कति वर्षसम्म तपाईँहरू धाउँदै गर्ने, सुनाउँदै गर्ने, सहँदै गर्ने?
अब सहनको एउटा सीमा हुन्छ। अब हामी एकदम सहनशीलताबाट आत्तिसकेछौँ, यस्तो स्थिति पुगिसकेछ। अब लाग्छ छिटै गभर्मेन्टले सुन्ला,
अनि तपाईँलाई लाग्दो होला है कहिलेकाहीँ भूतले खाजा खाने बेलामा मैले उद्योग सञ्चालन गरेँ भनेर, किनभने 54 साल जनयुद्धको बेलामा उद्योग स्थापना गर्नुभयो, त्यो आफैमा एउटा चुनौती, त्यसमाथि फेरि किराना सञ्चालन गरिरहेको मान्छे उद्योगमा पस्नुभयो, अनि फेरि अहिले फेरि त्यो जनयुद्ध सक्न पाएको छैन, फेरि यो विद्युत युद्ध, यसको फेरि अहिले मार खेपिरहनु भएको छ। गाह्रो छ है अहिले।
अलिकता गाह्रै छ।
ए अहिलेको गाह्रो अलिकता मात्रै रहेछ,
अलिकता भन्ने कुरा के हो, सन्तोष गर्नुपर्छ, एकदम गाह्रो छ उद्योगलाई, धान नै गाह्रो भइराखेको छ। मुख्य समस्या विद्युत, विद्युत ठुलो समस्या विद्युत।
सबैभन्दा ठुलो समस्या। अनि त्यसपछि भन्सार।
अर्को त गभर्मेन्टले राज्यले बनाएको नीति हो, जस्तो उहाँले आयात कम गर्न खोज्नुहुन्छ र निर्यात बढाउन खोज्नुहुन्छ भने एक तह भन्सार कम गरिदिएको खण्डमा त्यही सामान ल्याएर यहीँ उत्पादन गरेर हामी स्वदेशी भनिसकेपछि खुसी हुन्छौँ, यहाँको जनताले काम पाउँछ, श्रमिकले काम पाउँछ, सबै राम्रो हुन्छ। त्यो कुरा हामीले बारम्बार आफ्नो उद्योग सङ्घलाई भन्छौँ, उहाँले माथिसम्म पुर्याउनुहुन्छ, सायद पुग्यो होला।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ बुटोलका उद्योगपति गोविन्द प्रसाद गोयनका। यहाँले उद्योग सङ्घमा भन्नुभयो, उद्योग सङ्घले पनि महासङ्घमा भनिसक्यो, त्यहाँ पुग्छ होला भन्ने विश्वासमा हुनुहुन्छ, निराशावादी हुनुहुन्न, आशावादी हुनुहुन्छ। अनि अर्को कुरो के हो भने जस्तो कच्चा पदार्थको हकमा यहाँले उद्योग जुन गर्नुभएको छ मैदाको एउटा दालको, कतिको सक्षम छ नेपाल? जस्तो केही समय अगाडिसम्म त नेपाल दालमा सक्षम थियो, यहाँको उत्पादनले यहाँलाई पुगिरहेको थियो, अझ बाहिर निर्यात पनि भइरहेको थियो। अहिलेको अवस्था के छ?
अहिले पनि मेरो कारोबार उद्योग दालमा मसुरको दाल छ। दाल भन्ने धेरै भेराइटी हुन्छ। हामीलाई मसुर दालमा नेपालको उत्पादनमा हामी सक्षम छौँ। हामी बङ्गलादेश माल पठाउँछौँ, भारत पनि जान्छ। हाम्रो दाल स्तरीय हुन्छ। नेपालको दाल चाहिँ सानो मसुर भन्छ उहाँलाई, त्यो अलि भारतभन्दा पनि मिठो हुन्छ, त्यसले एक्सपोर्ट हुन्छ।
भनेपछि तपाईँले त्यो उतातिर इम्पोर्ट गर्नुभएको छैन मसुरको दाल? आजसम्म गर्नुभएको छैन, यहीँको दालबाट इम्पोर्ट गर्नुभएको
मैले पनि गरेको छैन, अरूले पनि कमै गरेको हुन्छ। बिचमा यो
होइन। खुल्ला सिमाना भइसके पछाडि यहाँबाट निश्चित रूपमा धेरै कुरोहरू सस्तो पनि हुन्छ, तपाईँहरूलाई प्रतिस्पर्धा गर्न निश्चित रूपमा गाह्रो पनि हुन्छ धेरै तपाईँको प्रोडक्टहरूमा। यो खुल्ला सिमाना, त्यसमाथि फेरि विद्युतको यो तपाईँले भनिहाल्नुभयो, त्यसले गर्दा श्रमिकको रकम बढ्छ, श्रमिकहरूको समस्या छ आफ्नै। यसको बावजुद पनि तपाईँ भन्नुहुन्छ कि यहाँको दालले हाम्रो यहाँको आवश्यकतालाई पुरा गरिरहेको छ र हामीले आयात गर्नु परेको छैन, निर्यात आयात गर्नु परेको छैन भनौँ।
मसुर आयात गर्नु परेको छैन। यो कृषि उद्योग भएको हुनाले कहिले मौसम फरक भयो, कुनै साल फसलमै अप्ठ्यारो हुन गए भने त्यस्तो समस्या भविष्यमा आउन सकिन्छ। अहिलेसम्म मसुरोको लागि यस्तो समस्या छैन।
भविष्यमा नआओस् भन्नको लागि राज्यले त्यस्तो केही गरेको छ? जस्तो कृषिमा अहिले
होइन, उहाँले कृषिमा केही गर्नुभएको छैन। त्यही भने नि राज्य सत्ताले उद्योगहरूलाई अलिकता कम सहयोग गरेको जस्तो भनौँ या जानेर होइन, त्यो जस्तो किसानहरूलाई बोलाएर उहाँलाई यो सम्बन्धी जानकारी दिनुभयो भने हामी डलर कमाउँछौँ, यो मसुरो दाल त बङ्गलादेश जान्छ, त्योबाट हामीलाई डलर आउँछ।
जस्तो एउटा कुरो नि, यहाँहरूलाई विद्युत छैन भने जेनेरेटर लगाउनुपर्छ भन्ने यहाँहरूले गर्नुभएको छ, सोच तयार छ र लगाएर पनि काम चलाउनु। त्यस्तै गरिकन राज्यले किसानलाई कुनै सेवा या भने कुनै प्रकारको तपाईँको लगानी गरिरहेको छैन। अब तपाईँहरूलाई लाग्दैन अब उद्योगिक व्यापारी आफैले आफ्नो कच्चा पदार्थको लागि अब आफैले, जस्ता थुप्रै छ, जस्तो निम्बस मकै खेती आफैले लगानी गरिदिरहेछ, यी सबै कुराहरू अब आफै किसानले गर्नुपर्ने हो कि त्यो पनि अब राज्यको मुख हेरेर बस्ने? अब
होइन, राज्यले त्यसको मुख हेरेर बस्नु परेन। अहिलेसम्म जुन खेती भइराखेछ त्योबाट हामीहरूको आपूर्ति पुरा भइराखेको छ। त्यस्तो स्थिति आएको खण्डमा उद्योगले बद्ध भएर त्यो पनि गर्नको लागि हामीले कमर कस्नै पर्छ। त्यो स्थिति आएको
भनेपछि आउँदो दिनको लागि त्यसको तयारी पनि गर्नुपर्छ।
गर्नुपर्छ।
तर राज्य चाहिँ अहिले पनि उद्योग र कृषि दुवैतिर उदार देखिँदैन।
उदार देखेको छैन,
नीति चाहिँ उदार छ, कार्यान्वयन पक्ष चाहिँ
यति छैन, कमजोर छ।
कमजोर छ। तपाईँहरू धाएको धाएकै हुनुहुन्छ। कतिवटा प्रधानमन्त्री र कतिवटा अर्थमन्त्री फेरिसक्यो तपाईँहरू धाउन सुरु गरेको? एक दर्जन त भयो होला।
हजुर।
त्यही पनि आशावादी हुनुहुन्छ है, निराशावादी चाहिँ नहुनुहोस् होइन। र जस्तो यो दालको कुरा गरे, मैदाको हकमा के छ?
मैदाको हकमा गहुँ छ, देशमा उत्पादन हुन्छ।
गहुँ त छैन।
अर्को चाहिँ गहुँको जुन उत्पादन हुन्छ, एउटा त चाहिँ हामी यङ जेनेरेसन सबैले नुडल्सहरूको हामी फास्ट फुड खान स्टार्ट गरे, त्यही हिसाबले यसको कन्जम्सन राम्रो छ। त्यसपछि हामी डायबिटिजमा कन्भर्ट भयो, रोगमा पनि डायबिटिज बढिराखेको छ, त्यसको खानाको लागि पनि नेपालमा पनि रोटी खाने चलन बढिराखेको छ। त्यसको अर्को पटक चोकर हुन्छ, त्यो यहाँ चाहिँ हाम्रो डेरी उद्योग फस्टिराखेको छ। मान्छेहरूले, किसानहरूले गाउँघरमा गाई पालन, दुध उत्पादनमा लाग्छ, त्यसले गर्दाखेरि
अनि श्रमिकको समस्या चाहिँ कहाँ पुगेको छ? जस्तो वीरगन्जमा त वीरगन्ज उद्योग वाणिज्य सङ्घले 6 जना प्रधानमन्त्रीलाई एकै ठाउँमा ल्याएर ल अब कुनै पनि उद्योगहरू बन्द नगर्ने भनेर एउटा प्रतिबद्धता गराएको थियो। बुटोलले त त्यो पनि गराएको छैन।
यहाँको अहिलेसम्म जुन चाहिँ श्रमिकहरूको समस्या छ त्यो हिसाबको चर्को छैन। हामीले नै आफ्नो कन्भिन्स गरेर उहाँसँग सहमति बनाएर आफ्नो हिसाबले काम गराउँछु। समस्या
उद्योगमा तपाईँको श्रमिक सङ्गठन छ कि छैन?
उद्योगमा छैन।
ए, यहाँ श्रमिक सङ्गठन छैन, त्यसको चाहिँ एउटा त्यो छ, अप्ठ्यारो छैन। अनि यातायात अहिले सिन्डिकेट त निकै ठुलो चर्को भएको छ नि।
ओहो, त्यो त यस्तो चर्को भएको छ, कामै गर्न नसक्ने जस्तो परिस्थिति गराएछ। जस्तो गाडीको पनि फिक्स छैन, कतिखेर आउँछ त्यो पनि ठिक हुँदैन। आजको एक महिना अघिसम्म जुन थिए त्यो अहिले उनीहरूले फेरि सिन्डिकेट लगाइसकेपछि भाडा चरमसीमा पुग्यो।
जस्तो अहिले कतिवटा गाडी जान्छ?
गाडी त मेरो भनाइ गाडीसँग मतलब होइन, मेरो भनाइको अर्थ हो भाडासँग मतलब पनि मतलब हो। खुला कम्पिटिसनमा सबै कुरामा खुला कम्पिटिसन हुने, ट्रक भाडामा किन कम्पिटिसन नहुने?
त्यही त, यो कुरो त तपाईँले उठाउनु भयो होला नि त।
हामी उठाएको छौँ,
अनि यहाँको स्थानीय प्रशासन र राज्यले के भन्छ?
उहाँहरूले माथि कुरा गरिराख्नु भएछ।
ए, समय लाग्न सक्छ अहिले एक वर्ष जति,
एक वर्ष जति के लाग्ला, छिटै निर्णय होला।
छिटै निर्णय हुन्छ है। जस्तो तपाईँहरू अहिले गोयनका फुड प्राइभेट लिमिटेड तपाईँको उत्कृष्ट करदाताको रूपमा सम्मान पनि भएको छ। यो अवस्थाको बावजुद पनि उत्कृष्ट करदाता हुनुभयो, सक्नुहुन्छ है व्यापार गर्नु?
मेरो उद्योग कस्तो छ भने फुडिङ उद्योग हो, हामीले खानालाई जहिले पनि चाहिन्छ। जस्तो मैले भर्खर जानकारी गराएँ नि, एउटा चाहिँ हाम्रो केटल फिडमा आउँछ भने चोकर आउँछ, त्यो पनि हामीले डेरी उद्योगको लागि आवश्यक छ। अर्को रूपन्देही म यो भैरवामा उत्कृष्टमा आएँ, एउटा ठाउँमा कोही त उत्कृष्टमा आउँछ नि।
आउँछ आउँछ, त्यसमध्ये तपाईँ पढ्नुभयो। यति अवरोध, व्यवधान, अभावको बावजुद पनि तपाईँहरू उत्कृष्टमा पढ्दै हुनुहुन्छ। तपाईँहरू राज्यलाई त्यति राम्रो कर दिइरहनु भएको छ। राज्यले चाहिँ आफ्नो दायित्व पुरा गर्न सकेको छैन, त्यति मात्रै हो अप्ठ्यारो तपाईँहरूको। अलिकति अब राजनीतितिर जाउँ। राजनीति यति बेला सङ्क्रमणकाल अवस्थामा छ, त्यसले उद्योग व्यवसायलाई, उद्योग व्यापारलाई कतिको अप्ठ्यारो पारेछ?
अब सहयोग नभइसकेपछि उसलाई कुन भाषामा भन्ने? जुन सहयोगको आशा राख्छ उद्योगले, त्यही हिसाबको सहयोग भएको छैन नि।
जस्तो राजनीतिक दलहरूबाट कस्तो प्रकारको सहयोगको आशा गर्नुहुन्छ
राजनीतिक दलहरूबाट होइन, हामी त त्योबाट दलहरूले हामीलाई कसैले अप्ठ्यारो पारेको छैन।
राज्यबाट?
अब राज्यबाट जस्तो आज जुन मन्त्री पदहरूमा हुनुहुन्छ उनीहरूले आज भन्सार सम्बन्धी सुविधा भएको खण्डमा, विद्युत सम्बन्धी सुविधा भएको खण्डमा उसलाई सहयोगै ठानिन्छौँ। त्यो नभइसकेपछि उसलाई के भन्ने? पर्टिकुलर त उनीहरूले उद्योगलाई सहयोग गरेको होइन, उनीहरूले त आफ्नै कुरामा अल्झिएको हुनाले उद्योगलाई सहयोग नभएको जस्तो देखिन्छ।
जस्तो उद्योग मन्त्री बन्छन्, वाणिज्य मन्त्री बन्छन्, अनि आएर भाषणमा चाहिँ अब मैले उद्योगको विषयमा त्यति जानेको छैन, मलाई सिकाउनुहोस् भन्छन्। अनि त्यस्ता उद्योग मन्त्रीज्यूहरूबाट तपाईँ कस्तो आशा राख्नुहुन्छ?
मैले त एउटा सानो उद्योग एउटा होइन, अब सबै उद्योगले मिलेर आशा त ठुलै राख्छ नि।
होइन, आखिर उद्योग त उद्योग हो नि। होइन, उद्योग मन्त्रीहरू आफै आएर भन्नुहुन्छ हामीलाई केही सिकाउनुहोस्, हामीलाई जानेको छैन भनेर। अनि त्यस्ता उद्योग मन्त्रीहरूबाट तपाईँले कस्तो उद्योगमा ड्रास्टिक चेन्ज हुन्छ भन्ने कुरोको तपाईँहरू कल्पना गर्नुहुन्छ? गाह्रो छ, गाह्रो छ है। कस्तो जस्तो अहिले त यति बेला तपाईँहरूको उद्योगिक व्यवसायीहरू पनि थुप्रै सभासद भएर जानुभएको छ। उनलाई त कहिले पनि नामो निशान पनि देखिँदैन है, खालि पार्टी पौवामा चाहिँ सभासदको त्यो लगाएर हिँड्नुहुन्छ। अनि उहाँहरूबाट के आशा राखेर तपाईँहरूले उहाँहरू जाओस् भन्ने चाहना राख्नुभएको थियो र उहाँहरूले किन त्यो काम गर्न सकिरहनु भएको छैन?
अब किन काम गर्न सकेन भने त भेट त्यो उनीहरूको कुरा आइसकेपछि दायित्व होइन, उहाँले दायित्व आफू बोकेर त जानुभयो, हामी जान्छौँ भनेर त जानुभयो, हामीले त पठाइदिएको हो।
तर दायित्व त हो नि है यति बेला,
अब उहाँले पनि गएर खास केही काम गर्न सकेको छैन।
जबकि गर्नुपर्ने हो।
गर्नुपर्नेको लागि त जानुभयो, गर्नुपर्नेको लागि त हामीले पठाएको उहाँलाई।
जस्तो विनोद चौधरीहरू जस्ता मान्छे पनि पुगिसक्नुभयो, उहाँहरू त एउटा देशको खम्बा हो, उहाँहरूले बोलेको त धेरै कुरो लाग्छ, बोल्नु भएन नि, बोल्नुभयो, सुन्नुभयो कहिले?
उहाँको भाषण सुनेको छु, बोल्नुभएको पनि गर्नलाई प्रयास गरिराख्नु भयो होला उहाँले, किन उद्योगीको जुन प्रतिनिधित्व गरेर जानुभएछ उहाँले पनि त गर्नको लागि नै जानुभयो।
कहाँ उहाँ त सभासद भएपछि त झन् साहित्यकार भइदिनु भयो, किताब पनि निकाल्नुभयो उहाँले।
होइन, काम त प्रत्येक क्षेत्रमै गर्नुपर्छ नि। उद्योगी भइसकेपछि, सभासद भइसकेपछि साहित्यकार हुनु हुँदैन भन्ने कुरो होइन। मान्छे
मैले त्यो भनेको होइन, उद्योगी भएर गइसकेपछि उद्योगको लागि केही गर्नुपर्ने आशा त तपाईँहरूको त्यो थियो नि।
छ, अहिले पनि छ, अहिले पनि छ।
अब तपाईँहरूलाई साहित्यकार बनाउने त कुरो भएन।
होइन, त्यो पनि त गर्नै पर्यो नि, इच्छा भइसकेको काम त सबै गर्नै पर्छ नि।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ बुटवलकै उद्योगपति गोविन्द प्रसाद गोयनकाजी। जस्तो मारवाडी समुदाय अहिले पनि अल्पसंख्यकमै पर्छ होला, अल्पसंख्यकमै पर्छ, तर उद्योग व्यवसाय सबै हाम्रो मारवाडी समुदायकैमा छ, हातमा छ।
हजुर, अल्पसङ्ख्यक
हिजोको दिन जस्तो आजभन्दा केही वर्ष अगाडि बहुदल आउनुभन्दा अगाडिको कुरो र आजको दिनमा कुन चाहिँ समय व्यापार अनुकूल थियो?
खास केही फरक देखेको छैन। पहिला जुनमा थिए, यहाँ आएर हामी व्यापार गर्न पहिलाभन्दा अहिले जुन चलिरहेको छ त्यसमा कुनै चेन्ज आएको छैन, समस्याहरू आइरहेको छ, समस्या बढेको छ, समस्याबाट सबै ग्रसित छ।
समस्या बढेको छ अहिले। जस्तो चन्दा आतंकहरू भयो राजनीतिक पार्टीको, विभिन्न कार्यकर्ताहरूको, सङ्गठनहरूको, त्यसले तपाईँलाई कतिको आजित बनाउँछ?
अहिले त खास छैन।
अनि शान्ति सुरक्षाको हक, किनभने उद्योगिक व्यवसाय जहाँ हुन्छ त्यहाँ शान्ति सुरक्षा सबभन्दा ठुलो कुरो आउँछ, चुनौती नै त्यही हुन्छ, त्यसको अवस्था कस्तो छ?
शान्ति सुरक्षामा त यस्तो जबसम्म चाहिँ यो 5-7 सालमा यस्तो समस्या छैन। राजनीतिबाट, राज्य पक्षबाट जुन चाहिँ उद्योग चलाउनको लागि सुविधाहरू छ त्यसैमा कमी छ, अरू खास यस्तो फरक छैन।
भनेपछि शान्ति सुरक्षाको हकमा पनि ठिकै छ।
ठिकै छैन, चाहिराखेको छ, तर विपक्ष कम भएको छैन, पहिला जस्तै सिस्टममा सिमिलरिटी चलिराखेको छ। जुन 10 सालदेखि नै समस्या आएको थियो, त्यसपछि म कुनै चन्दा आतङ्क त्यस्तो समस्या छैन।
सुरु गर्नुहोस्।
त्यो त त्यस्तो समस्या छैन, तर शान्ति सुरक्षा त चाहिन्छ। मान्छेले साँझ बेलामै आफ्नो घर फर्क्नुपर्छ, पैसा लिएर जाने हिँड्नलाई पनि समस्या हुन्छ।
जस्तो यहाँ बुटवलमा चाहिँ हामीले के देख्यौँ भने 7 बजे पछाडि नै दोकानहरू पसलहरू बन्द हुन्छ, त्यो शान्ति सुरक्षाको कारण कि के हो?
त्यो शान्ति सुरक्षाकै कारण हो। मान्छेले भित्रबाट डराइसकेको छ, राति बेला किन काम गर्नु पर्यो, किन जानु पर्यो भने बेला नै
जबकि औद्योगिक क्षेत्रमा त लामो समयसम्म बसेर होइन बजारहरू त खुल्ला हुनुपर्ने हो 8-9 बजीसम्म, तर यहाँ त के देखियो भने 7 बजेपछि नै बुटवल अँध्यारो भइसक्छ। लोड सेडिङको अँध्यारो होइन कि बजारकै अँध्यारो भइरहेको हुन्छ, अवस्था त्यस्तो छ त।
त्यस्तै छ। 7 बजेपछि मान्छेलाई हिँड्न कमै चाहन्छ, 7 बजे 8 बजेपछि।
अनि तपाईँको उद्योगको उत्पादनले अहिले बाहिर उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिरहेको छ?
मेरो उत्पादन त बाहिरै जान्छ नि बढी त,
ए, मैदा पनि बाहिर जान्छ।
होइन, मैदा लोकलमा स्थानीय नेपालभरिमा जान्छ, त्यसको उत्पादन बाहिर इन्डियाबाट पनि पेठारी हुन्छ, त्यो पनि एउटा समस्यै हो। तर फ्याक्ट्री त चलाउनै पर्यो नि, उद्योग त चलाउनै पर्यो नि, त्यसले गर्दाखेरि उद्योग चलेको छ, तर
त्यसलाई अझै राम्रोसँग गर्नको लागि जुन एउटा निर्यात शुल्क लगाइरहेको छ एक्स्ट्रा, त्यसलाई हटाउनुपर्छ।
निर्यात शुल्क हटाउनु पर्छ, उद्योगको लागि आयातमा एक तह भन्सार कम गर्नुपर्छ। त्यस्ता सुविधा राखिदिएपछि मात्रै यहाँका उद्योगहरू राम्रोसँग फस्ट्याउँछ र अरू लगानी गर्नको लागि उद्योगीहरूमा जाँगर जोस आउँछ। यस्तो छ भने
जस्तो यहाँ त यो उद्योग वाणिज्य सङ्घमा विगत 8 वर्षदेखि हुनुहुन्छ है, यो समस्या भनेको पनि यही लगभग यही यतिकै वर्षदेखि आएको हो। तपाईँहरूले त पहिलेदेखि सुरुदेखि नै विरोध पनि गरिरहनु भएको छ।
यो नचाहेकै हो है, राज्यले हटाउनुपर्छ भनेर नचाहेकै हो। जुन यो एक तहको भन्सार घटाउनु पर्ने, यतातिर निर्यात शुल्क घटाउनुपर्छ भन्ने कुरो यो त तपाईँहरू सुरुदेखि नै उठाएर आइरहनु भएको छ।
यो हामी सुरुदेखि नै उठाइराखेको छौँ।
नचाहेकै हो। जस्तो अब यता तपाईँको सुपारी भयो, राज्यले आफैले अनुमति पनि दिने, फेरि समाउने पनि।
त्यस्तो यो उहाँले यो चाहिँ उद्योगमा कर लगाइसकेपछि हामीले यसको प्रत्येक साल विरोध जनाउँछौँ, बेला बेलामा भेला गर्छौँ, यस्तो कर हट्नुपर्छ, तर माथिबाट हट्दैन।
त्यसमाथि यो जुन भारू छ नि, भारू भारतीय रुपैयाँ, यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो पारेको छ?
होइन, हाम्रो त सबै नेपाली उत्पादन छ, नेपाली नै।
होइन, समग्र बजारमा तपाईँ उद्योग वाणिज्य सङ्घको तपाईँ एउटा सदस्य, कार्यकारी सदस्य पनि हो। समग्र बजारमा भारतीय रुपैयाँमा जुन प्रकारको एउटा बन्देज गरिएको छ नि, त्यसले कतिको अप्ठ्यारो पारेको छ? त्यसले आर्थिक व्यवस्थामा, उद्योगमा, पर्यटनमा कतिको प्रभाव पारेको छ?
यो अलिकता उद्योगमा फरकै परेछ। अलिकता जुन यो 500 र 1000को नोट अस्तिदेखि चल्न लाग्यो त्यो राम्रो कुरा हो।
अब होइन, कार्यान्वयन त भइसकेको छैन नि अझै।
कार्य नभएर सुविधा पनि भएको छैन, राम्रो कुरो मात्रै भनेको छु मैले। त्यस्तै कुरा चाहिँ टुरिस्टहरूको लागि पनि अलिकता सुविधा छोड्नुपर्ने
जस्तो अहिले जति हामी सम्पन्न भए पनि आजको दिनमा हाम्रा थुप्रै आवश्यकता भारतीय भूमिबाटै पुरा भइरहेको छ, होइन? त्यो अवस्थामा त भारतीय रुपैयाँको हकमा अलिकति खुला हुनुपर्ने हो नि।
होइन। जुन चाहिँ भारतीय हकमा एउटा सीमा त हुनैपर्छ, म यसको पक्षमा छु।
किन?
किनभने त्यो हामीले ल्याउनु पर्छ भने यहीँको बजार फस्ट्याउने नि, हामी यहीँ किन्ने नि, हाम्रो बानी किन उता जाने?
होइन, उपचारको लागि, भ्रमणको लागि।
त्यसको लागि खुला हुनुपर्छ, तुरन्त पैसा पाउनुपर्ने सुविधा यस्तो एउटा नियम हुनुपर्छ। आफ्नो समस्या राखेर बाहिर घुम्न जानको लागि पनि यति त्यो हो, त्यो खुला हुनुपर्छ।
जस्तो आज भारतीय पर्यटकहरू आउँदाखेरि 200 रुपियाँ लिएर त पक्कै पनि आउँदैन, गोजीमा त टन्न पैसा बोकेर आउँछन्। अनि उनीहरूको पकेटबाट 10,000 भेटेपछि उनीहरूलाई समाउनु, त्यसले अनि यहाँ नेपालको आन्तरिक पर्यटनलाई कतिको विकास पुर्याउँछ या अवरोध पुर्याउँछ?
अनि हामीले यो आइसी पैसामा छुट दिनुपर्छ। हामीले पनि यहाँबाट आइसी लिएर बाहिर जानको लागि छुट हुनुपर्छ। जस्तो अहिले औषधिको लागि 25,000 रुपियाँ जस्तो म सुनिराखेको, आजभोलि सबै कुरो महँगीको भरमा गइसक्यो। 25,000 रुपियाँमा कुनै मान्छेले ट्रिटमेन्ट गराउन गयो भने राम्रोसँग ट्रिटमेन्ट हुँदैन। घुम्न गए पनि परिवारसँगै जान चाहन्छ भने अलिक खर्च बढी नै आउँछ। त्यसले भारू पैसाको माथि छुट हुनुपर्छ।
यसको बारेमा तपाईँहरूले कुरा उठाउनु भएको छ कि छैन अहिलेसम्म?
यसको माथि उद्योग वाणिज्य सङ्घमा कुरो उठेको छ, मेरा अरू साथीहरूले उठाउनु भएको छ।
तर पुरा भएको छैन, हुन्छ भन्ने आशा पनि देखिनुहुन्न।
अहिले कुरा भएको छ।
अनि जस्तो तपाईँले यत्रो उद्योगहरू गरिरहनु भएको छ, किरानाबाट एकचोटि उद्योगमा हाम फाल्नु भएको छ, उद्योग पनि राम्रोसँग सञ्चालन गर्नुभएको छ, यहाँ खुसी पनि हुन्छ। अहिले जति राज्यले जति सुविधा दिन नसके पनि यहाँ आफ्नो मेहनत र लगनशीलताको कारण यहाँहरू सफल पनि भइरहनु भएको छ। कतिजनालाई रोजगारी दिनुभएको छ?
40 दिन।
प्रत्यक्ष अप्रत्यक्ष यसबाट कति होला?
अप्रत्यक्ष त अब किसान खेतीमा लागेको मान्छेलाई रोजगारी नै लागेको हो। भोलि उद्योग नचलेको खण्डमा उहाँले आफ्नो उत्पादन कहाँ बेच्ने हो? त्यसले गर्दाखेरि अप्रत्यक्ष त उद्योग खुलिसकेपछि सबैलाई नै कामै हुन्छ नि।
जस्तो अहिले यो यति नै हो कि अहिले यदि वातावरण भएको अवस्थामा यहाँले अझै उद्योगहरू खोल्न सक्ने, खोल्ने चाहना राख्नु भएको छ?
वातावरण राम्रो भएको खण्डमा उद्योगहरू अरू खुल्न सकिन्छ।
सक्छ है। तपाईँ बुटोल औद्योगिक क्षेत्रभित्र त होइन, बाहिर स्वतन्त्र, त्यहाँभित्र प्रवेश गर्न नचाहेको हो कि?
होइन, त्यतिखेर आफूले इच्छै राखेन उतातिरै।
त्यस्तो उद्योग बुटवल उद्योग औद्योगिक क्षेत्रभित्र खोल्दाखेरिको फाइदाहरू के के?
अहिले त्यो उद्योगको भित्र खोल्नेको फाइदाहरू त उतातिर यस्तो वातावरण भएको खण्डमा खोल्न सकिन्छ। जमिनमा जस्तो हामीले सजिलोले पाइहाल्छौँ, विद्युतहरू पनि हुन्छ। तर अहिले यस्तो वातावरणै बनेको छैन, त्यसमा हामी सोच्छौँ। नयाँ उद्योग खोल्नको लागि वातावरण भइसकेपछि मान्छेले, व्यापारीले सोध्छ, उद्योगीले सोध्छ, मैले यो सेजमा खोलौँ कि औद्योगिक क्षेत्रमा खोलौँ कि अहिले नयाँ नयाँ औद्योगिक क्षेत्र बनाउनको लागि सबैतिरबाट माग आइराखेको छ। उद्योगीले विचार गर्छ।
हस् त गोयनकाजी, तपाईँ आएर आफ्ना सान्दर्भिक कुराहरू राखिदिनु भयो। हिजोको बारेमा, आजको बारेमा, भोलिको बारेमा तपाईँहरूले खोजेको राज्यले सुनिदेओस्, हामी पनि आग्रह गर्छौँ। तपाईँहरूले खोजेको राज्यसँग कुनै सुविधा होइन, आर्थिक सहयोग होइन, केही नीतिहरू जुन उहाँ राज्यले लागू गरेको छ तर त्यसको कार्यान्वयन छैन, त्यति मात्रै खोज्नु भएको छ। त्यो पुरा होस् भन्ने हाम्रो पनि माग छ। यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हस्त दर्शकवृन्द, बुटोल स्थित होटल दियालोमा छायाङ्कन गरेको यो अन्तर्क्रियामूलक कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को शुक्रबार राति 9:30 बजे नयाँ स्थानमा पुगी नयाँ पात्रसँगको अन्तरङ्ग कुराकानी लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।